नमस्कार, म मान नेपाल। आज पनि म एउटा मुख्य विषयलाई लिएर आएको छु। हिजो मात्रै मैले रवि दाईको कार्यक्रम सुनेको थिएँ र उहाँले धेरै कुराहरू राख्नुभएको थियो। जस्तै मन्त्रीहरूले चाहिँ गरिब दुखी जनताको घरमा चुलो जलेको छैन, गरिब दुखी जनताले खान लाउन पाएका छैनन्, तर आफ्नो कुर्सी जगाउनलाई भनेर जिल्लाबाट काठमाडौँ राजधानीसम्म बालुवाटारसम्म रातारात चाहिँ उहाँ पुगे अरे के। हाम्रा मन्त्रीहरूको लापरवाही हेर्नुहोस् र उहाँले भन्नुभएको थियो हाम्रा नेपाली जनताहरू एकदमै सोझा हुन् भनेर भन्नुभएको थियो। तर कता कता मलाई पनि लाग्छ कि जताबाट पनि चाहिँ हामी गरिब दुखी जनतालाई, हाम्रै जनतालाई मात्रै गाह्रो र पिरो भएको छ क्या। हाम्रा मन्त्रीहरूलाई अब अहिले राजाको धेरैले विरोध गरिरहेका छन्, तर राजा ल्याउनुपर्छ भन्ने अहिले जुन सिद्धान्त धेरैले राखिराखेका छन्, अहिले 50मा 50% जस्तै 50मा 50% जतिले अब राजाको माग गरिरहेको पनि हामीले देखिरहेका छौँ। तर कतिपयको सोचमा सायद यही होला कि यति धेरै दलालीहरू भ्रष्टाचारीहरू पालेर राख्नुभन्दा त बरु एउटै राजाले खाओस्, एउटै राजा बरु राम्रो होला भनेर चाहिँ भन्ने सोच कतिपयको हुनसक्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। र अर्को कुरा राख्नुभएको थियो जस्तै कि एउटै साबुनको 2700 2800 भन्ने कुराहरू आएको थियो। अब हेर्दै जानुहोस् त लुट्ने पनि तरिका हुन्छ। यसरी गर्न एउटा लाइफ बोय साबुनको त्यति धेरै महँगो, त्यति धेरै पैसा भन्दा चाहिँ कसले किन्न सक्ला, कसले युज गर्न सक्ला? लुट्नुको तरिका यति बेला कोसँग पैसा छ भन्छु क्या म। त्यो व्यापारीहरूलाई मात्रै घाटा भएको होइन, किनेर खाने मान्छेलाई त अझ धेरै घाटा छ। उनीहरूले चाहिँ पैसा कहाँबाट पाउनु, अलिकति उनीहरूको बारेमा सोचेको छ कसैले, उनीहरूको बारेमा कसैले हेरेको छ? र अर्को कुरा के हो भने एकदमै मुख्य विषय क्या, हाम्रो नेपालको डाक्टरहरू पनि उस्तै हुन् कि, या हाम्रो नेपालको हस्पिटलहरू, अस्पतालहरू, हाम्रो नेपालको औषधिहरू त्यस्तै हो कि? जस्तै हाम्रो नेपालमा एक हुने, विदेशमा गएर जस्तै नेपाल बाहिर गएर अरू ठाउँमा चाहिँ अर्कै हुने, यो कुरा अलिकति बुझ्न गाह्रो भइरहेको छ। जस्तै नेपालमा PCR check गराउँदा, PCR test गराउँदा चाहिँ नेगेटिभ आएको रिपोर्टहरू चाहिँ विदेश पुगिसकेपछि पोजिटिभ आयो भन्ने कुराहरू आएको थियो। एकदमै जटिल विषय चाहिँ यहाँनिर यो रहेको छ क्या, किनकि हाम्रो नेपालमा चेक गर्दा चाहिँ त्यसपछि उहाँले कुनै चाहिँ कलमा लिनुभएको थियो एकजना साथीलाई, उहाँले पनि भन्दै हुनुहुन्थ्यो अनि चाहिँ एउटा हस्पिटलमा नेगेटिभ आइरहेको छ, अर्को हस्पिटलमा पोजिटिभ आइरहेको छ, नेपालभित्रै पनि भन्नुभएको थियो कि। यो एकदमै अचम्म, सुन्दै पनि अचम्म लाग्ने विषय चाहिँ यहाँनिर रहेको छ। जस्तै एउटा हस्पिटलमा जाँदा चाहिँ कोरोना भाइरस सङ्क्रमित नदेखाएको र फेरि अर्को हस्पिटलमा जाँदा चाहिँ देखाएको, दुईपटक ऊ हस्पिटलमा जाँदा चाहिँ देखाइरहेको थियो अरे र अर्को हस्पिटलमा जाँदा चाहिँ नदेखाएको थियो अरे क्या। त्यो डाक्टरहरूले चेक गर्न नजानेको या डाक्टरहरूको कमजोरी हो या त्यो PCR मसिनहरूको कमजोरी हो होइन, अब त्यहाँनिर चाहिँ या त्यो गर्नै नजानिएको हो, युज गर्न नजानिएको हो, के हो कस्तो हो भन्ने कुरा बुझ्न एकदमै गाह्रो छ। जस्तै यहाँबाट विदेश उडेका 10 जना नेपालीहरूको कुरा त्यहाँनिर आएको थियो। जस्तै उनीहरूलाई चाहिँ यहाँबाट चेक गराउँदा चाहिँ पुरै नेगेटिभ रिपोर्ट आएर चाहिँ उनीहरू विदेश उडेकाहरू वहाँ पुगेर चाहिँ एयरपोर्टमा चेक गर्दाखेरि पुरै सबैको पोजिटिभ आयो भन्ने कुराहरू चाहिँ हाम्रो रवि दाईले चाहिँ राख्नु भएको थियो। र त्यो विषय पनि एकदमै जटिल विषय रहेको छ। किन हाम्रो नेपालमा डाक्टरहरू राम्रो नभएर हो कि, सामान साधनहरू राम्रो नभएर हो कि, या उनीहरूले पत्ता लाउनै नसकेर हो कि, के हो कस्तो भनेर बुझ्न नसकेर हो भने जबरजस्ती गर्नुपर्छ भन्ने कुरा त छैन। त्यहाँनिर सकिँदैन भने नगर्दा पनि त हुन्छ, गर्नै पर्छ भन्ने त छैन। अब नेपालमा चेक गर्दा नहुने, जय पोजिटिभ नदेखाउने अनि चाहिँ उहाँ गएर पोजिटिभ देखाउने भन्ने कुरा त यो एकदमै जटिल विषय रह्यो। किनकि अब यति बेला मान्छेहरू अब घरमा कति लामो समयसम्म बसिसके, अब फेरि कामको सिलसिलामा बाहिर जाँदैछन्, बाहिरबाट नेपाल आउँदैछन्, तर हाम्रो नेपालभित्र यस्तो भइरहेको छ भन्ने कुरा अहिले पनि हामीले सुनिरहेका छौँ। यो कतिसम्मको लापरवाही र कतिसम्मको अन्याय अत्याचार हो या कतिसम्मको यो चाहिँ एकदम लापरवाही भन्नुपर्छ यसलाई। र अर्को एउटा विषय रहेको छ, जस्तै उदयपुरको म्यान हस्पिटल, म्यान अस्पतालमा चाहिँ भेन्टिलेटर लगायत सामानहरू आइसक्यो अरे, अनि चाहिँ अस्पताल पनि बनिसक्यो अरे, सबै कुराहरू परिपक्व छ, तर त्यहाँनिर बिरामीहरू, कोरोना बिमारीहरू होस् या अरू कुनै बिमारीहरू तडपी तडपी उपचार नपाएर मरिरहेको छ। सामान छ, सबै कुरा छ, तर त्यो सामानहरू चलाउने डाक्टर त्यहाँनिर छैन भनेर त्यहाँको नेताहरूले कुरा गरिरहेको पनि हामीले देखिरहेका छौँ। बजेट टपाउनलाई या बजेट पड्काउनलाई मात्रै होला त यो सबै गरेको? तपाईँहरूलाई के लाग्छ यो विषयमा? मलाई चाहिँ त्यस्तै लाग्छ, किनकि बजेट उनीहरूलाई छिटो चाहियो, बजेट उनीहरूले लिइसक्यो, अस्पताल बनाए जस्तो तस्तो बनाएर देखाइदिए, भेन्टिलेटर लगाए, सामानहरू त आयो, तर त्योभन्दा पनि पहिला त डाक्टरहरूको खाँचो थियो नि त, त्यहाँनिर डाक्टरहरूको आवश्यकता थियो, पहिला त डाक्टरहरू आउनुपर्ने थियो। किनकि भेन्टिलेटर आएको छ, त्यहाँको स्थानीयहरूको भनाइ छ भेन्टिलेटरहरू जति पनि सामानहरू सबै आइरहेको छ, तर त्यो चलाउने त्यहाँनिर डाक्टर छैन अरे। जसलाई राम्रो जानकारी छ त्यो चलाउन आउँछ, त्यो चलाउने डाक्टरहरू चाहिँ त्यहाँनिर अहिले हुनुहुन्न भन्ने कुरा आएको छ। त्यो ल्याएर चाहिँ त्यो मगाएर चाहिँ त्यो थन्क्याउनलाई मात्रै राखेर त्यो खिया लगाउनलाई मात्रै राखे जस्तो भएन र बजेट आयो, अस्पताल बन्यो, भेन्टिलेटर लगायतको डाक्टरहरूलाई चाहिने इमर्जेन्सी सामानहरू आयो, तर अहिले पनि त्यहाँको बिमारीहरू स्थानीयहरू चाहिँ तडपी तडपी मरिरहेको अवस्था रहेको छ। किनकि त्यो चलाउने त्यहाँ चलाउन सक्ने डाक्टरहरू नै त्यहाँनिर उपस्थित छैनन्। हिजो त्यो रवि दाईको कार्यक्रमबाट नै कोही भए आउनु होला भनेर चाहिँ त्यहाँनिर आफ्नो कन्ट्याक्ट नम्बरहरू राखेको हामीले देखिरहेका थियौँ क्या। तर त्योभन्दा पनि ठुलो कुरा त के हो भने चाहिँ पहिला त डाक्टरहरूको जुगाड गरेर डाक्टरहरू खोजेर त्यो हिसाबले चाहिँ सामानहरू मगाएर फटाफट सामानहरू आइसक्दा पनि सामानहरू साधनहरू छ तर पनि युज हुन पाएको छैन। डाक्टरहरू मान्छेहरू डाक्टरहरू नभएर चाहिँ तडपी तडपी मरिरहेको अवस्था छ। त्यहाँनिर सामान नभएको पनि होइन, सामान छ, औषधिहरू छ, सबै कुराहरू इमर्जेन्सी सामानहरू सबै आएको छ, तर त्यो चलाउने मान्छे नै छैन। यो कस्तो अचम्म अलिकति फरक विषय रहेको छ क्या। हिजोको कार्यक्रम सुन्दा मलाई पनि अचम्म लागेर आयो। एउटै साबुनको 2700 2800 पर्ने, अनि चाहिँ नेपालमा PCR check गर्दा चाहिँ नेगेटिभ देखाएको रिपोर्टहरूले चाहिँ बाहिर गइसकेपछि पोजिटिभ देखाउने, अनि चाहिँ अब त्यो हस्पिटल जस्तो ठाउँमा भेन्टिलेटरहरू जस्तै लगाए सबै सामानहरू परिपक्व छ, सामानहरू आएको छ, तर त्यो सामानहरू चलाउने डाक्टर नै छैन त्यहाँनिर। तर त्यो बजेट पड्काउनलाई हतार भयो जस्तो भयो, तर काम हुन सकेन। अहिले बिरामीहरूको लागि यदि त्यो भनेर ल्याइएको हो भने त बिरामीहरू छटपटाइ छटपटाइ मरिरहेको अवस्था अहिले पनि छ। तर त्यहाँनिर चाहिँ किन त्यो सबै गरिएन? अनि चाहिँ सामान ल्याउनलाई र अस्पताल बनाएर देखाउनलाई मात्रै जस्तो जस्तो बनाएर त्यहाँनिर चाहिँ देखाइदिए जनताको अगाडि कि ल बनाएछ भन्ने जस्तो भयो, तर त्यो युज त भएन नि। त्यो जस्तो जनताले खोजिरहेका थिए, जनताले सेवा सुविधा त पाउन सकेन नि त त्योबाट। नेपालको यस्तो हालत, नेपालको यस्तो अवस्था, नेपालको यो लापरवाही सुन्दा आफैलाई पनि अचम्म लागेर आउँछ क्या आज यो। किनकि सामानहरू नभएको होइन, कतै सामानहरू छ डाक्टर छैन, कतै डाक्टरहरू छ सामान छैन, यति लापरवाही छ। गरिब दुखी जनताहरूको के अवस्था छ, जति मान्छे आउँछन्, जति कर्मचारीहरू फेरबदल भइरहेका छन्, जति कर्मचारीहरू चाहिँ बदली बदली अरू अरू आइरहेका छन्, अरू अरू गइरहेका छन्, तर गरिब दुखी जनताले साथ सुविधा अनि कतैबाट चाहिँ राम्रो उनीहरूको लागि भएको छैन, उनी गरिब दुखी जनताको बारेमा सोचिएको छैन। तर मन्त्रीहरू आपसमा चाहिँ आज आफ्नो कुर्सी जोगाउनलाई भनेर जस्तै पर्यटकीय मन्त्रीहरू, यिनी मन्त्रीहरू चाहिँ रातारात जिल्लाबाट काठमाडौँ पुगे अरे, तर गरिब दुखी जनता भोक भोकै मरिरहेका छन्, उनीहरू घरमा चुलो जलेको छैन भन्ने कुरा त्यो विषयमा कसैले आवाज उठाएको छ? कसैले पनि आवाज उठाएको छैन। तर आफ्नो कुर्सी जोगाउनलाई, आफ्नो पद जोगाउनलाई चाहिँ आज यसरी गर्न रातारात चाहिँ काठमाडौँ पुग्ने हाम्रा मन्त्रीहरूले गरिब दुखी जनताको घरमा चुलो जलेको छ कि छैन भनेर यसो हेरेको भए त ती गरिब दुखी जनताहरू त हामी नेपाली जनताहरू, अरू नेपाली जनताहरू त त्यति पनि अनाडी छैनन्, कसले के गर्यो भन्ने कुरा त उनीहरूलाई राम्रोसँग थाहा छ। तर यो सबै लापरवाही, यो सबै जानी बुझी गरेको, किनकि आफ्नै देशका नागरिकहरू यसरी तडपी तडपी मरिरहँदा पनि उनीहरू हाम्रा नेताहरूलाई मतलब छैन र आज एउटा कुर्सी जोगाउनलाई, आज आफ्नो सत्ताको लागि उनीहरूले कति नाटक गरिरहेका छन्, दिनरात खटिएका छन्, ह्यान्ड टु ह्यान्ड उनीहरू कहाँ कहाँ पुगेका छन्, के के गरेका छन्, तर गरिब दुखी जनताको कुन अवस्था छ, के छ भन्ने कुरा उनीहरूलाई बिल्कुलै मतलब छैन। यस्तै हो भने भोलिको दिनमा नेपाल कसरी बन्ला भन्ने चाहिँ मलाई एकदमै चिन्ता यो विषयको पनि रहेको हुन्छ र यो नेपालको लापरवाही देखेर म एकदमै दुःख पनि मलाई लागिरहेको हुन्छ, किनकि यो सबै जानी जानी गरेका हुन्छन् क्या यिनीहरूले। सबै कुरा हुँदा हुँदा पनि अब कुनै ठाउँमा डाक्टर छैन। अब अहिले लुट्नु छ भन्दैमा अब अहिले कोरोना चलिरहेको छ, मान्छेले जति भने पनि किन्छन् भन्ने जस्तो सोचेर एउटा सानो साबुनको टिक्कीको चाहिँ 2700 2800 रुपियाँ पऱ्यो भने त्यो किनेर हालेको भन्ने कुराहरू पनि त्यहाँनिर आएको छ। यो अलिकति अचम्म लाग्दो विषय। अनि चाहिँ अब नेपालका डाक्टरहरू अनाडी हुन् या नेपालको डाक्टरहरूले नजानेका हुन् या चाहिँ अब बाहिरको डाक्टरहरूको अलगै मसिनहरू छ या नेपालको डाक्टरहरूको अलगै मसिन छ। जस्तै नेपालमा चेक गर्दा चाहिँ कोरोना सङ्क्रमित नदेखाउने, बाहिर गएर चेक गर्दा चाहिँ सङ्क्रमित देखाउने, यो अलिकति अचम्म र जटिल विषय चाहिँ यहाँनिर देखिरहेको छ। यो विषयमा अब हाम्रो नेपालको डाक्टरहरूले, हाम्रो नेपालको हाम्रो सरकारको पनि ध्यान आकर्षक हुनुपर्छ यस्तो विषयमा। र अब केही गरी चाहिँ हाम्रा गरिब दुखी जनताको विषय हेर, तिमीहरूको नाटक पनि अति भइसक्यो, लुट्नसम्म लुट्यौ, अब कहिलेसम्म लुट्छौ हाम्रा नेपालका नेताहरू, हाम्रा नेपालका यी भ्रष्टाचारीहरू, दलालीहरूले सक्नु सके गर्नु गरे, देशलाई त सकाउनु सकाए यिनीहरूले त देशलाई त आफ्नै बाउले दाइजो ल्याएर राखेको थियो, हामीले जे गर्दा पनि हुन्छ भने जस्तो गरे, जतातताबाट लुट्ने काम मात्रै भयो। आज आफ्नो कुर्सीको लागि यस्तो गर्छन्, गरिब दुखी जनताको लागि खै धिक्कार छ हाम्रा नेपाल सरकार, हाम्रा नेपाल।